Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 23 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले माओवादीको सातौं महाधिवेशन हेटौडामा जारी, नेतृत्वमाथि कार्यकर्ता खनिए, विपक्षीहरूको विरोध सभा पोखरामा सम्पन्न शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेतृत्वमाथि कार्यकर्ता खनिए शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीको गत शनिबारदेखि हेटौडामा जारी सातौं महाधिवेशनको बन्द सत्रमा प्रतिनिधिहरू नेतृत्वमाथि खनिँदै कडा आलोचना गरेका छन्। महाधिवेशन प्रतिनिधिहरूले नेतृत्वको जीवनशैली सुविधाभोगी भएकोमा आक्रोश व्यक्त गर्दै 10 वर्षीय जनयुद्धका क्रममा उठाएका मुद्दालाई पार्टीले छोड्दै गएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। उनीहरूले देश र जनताको मुक्तिका लागि शहीदले बगाएको रगतको अवमूल्यन हुन्छ कि भन्ने चिन्ता व्यक्त गरेको बन्द सत्रमा सहभागी प्रतिनिधिहरूले बताएका छन्। पार्टीले दुई पटक सरकारको नेतृत्व गर्दा पनि शहीद परिवार, घाइते, अपाङ्ग, बेपत्ताको मुद्दा समाधान गर्न असफल भएको भन्दै नेतृत्वले आगामी दिनको कार्यदिशा स्पष्ट पार्न हामीले माग गरेका छौं, सहभागी एक प्रतिनिधिले नेपाल समाचार पत्रलाई बताए। प्रचण्डले स्वीकारेका 12 कमजोरी शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीको जारी बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनैतिक दस्तावेजमा आफ्ना करिब एक दर्जन कमजोरी औल्याएका छन्। 12 बुँदे सहमतिबाट सुरु भएको शान्ति प्रक्रिया र यसको विकासका क्रममा नेतृत्वबाट कमजोरी भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले कमजोरीहरूको स्पष्ट किटान गर्नु र कमजोरीहरूबाट शिक्षा लिई अगाडि बढ्ने संकल्प गर्नु पार्टीमा अगाडिको सर्वाधिक ठूलो चुनौती भएको कुरा दस्तावेजमा उल्लेख छ। कमजोरीहरूमा पार्टी ठूलो हुनुको अहंकार, प्रचण्डको प्रधानमन्त्री पदबाट राजीनामा, सभामुख आफ्नो पार्टीको बनाउन नसक्नु सरकारको कमजोरी जस्ता कुरा औल्याइएको छ। दाहालको दस्तावेजमा तीन फरक मत शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा तीन फरक मत प्रस्तुत भएको छ। शनिबारदेखि हेटौडामा जारी सातौं महाधिवेशन अन्तर्गत बन्द सत्रमा सोमबार नेतात्रय गोपाल किराँती, लेखराज भट्ट र राम कार्कीले फरक मत दर्ता गराएका हुन्। स्वनाम साथीको विधान मस्यौदा पनि सोमबारै पेश भएको छ। आइतबार साँझ सुरु बन्द सत्रमा राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमा समूह विभाजन गरी सोमबार बिहानैबाट छलफल चलाउने तयारी थियो। बन्द सत्र ढिला सुरु हुँदा कार्यतालिका प्रभावित भएको छ। माओवादी नसुध्रिए पूर्व राजाकै हाल विपक्षी दल शीर्षकको समाचारमा नागरिक लेख्छ, विपक्षी दलका नेताहरूले सडक आन्दोलनबाटै बाबुराम भट्टराई नेतृत्वको सरकार ढाल्ने चेतावनी दिँदै त्यसका लागि मानसिक रूपमा तयार रहन कार्यकर्तालाई निर्देशन दिएका छन्। पोखरामा सोमबार आयोजित विरोध सभामा कांग्रेस, एमाले, माले, राप्रपा लगायत दलका नेताले एकीकृत माओवादीलाई समय छँदै सुध्रन सुझाव समेत दिए। अहिलेको आन्दोलनबाटै माओवादीलाई तह लगाउनुपर्छ, त्यसका लागि तपाईहरू मानसिक रूपमा बन्नुहोस्। चिप्लेढुङ्गामा आयोजित विरोध सभामा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले भने जुनसुकै बेला पनि माओवादीलाई तह लगाउनु पर्ने अवस्था आउन सक्छ। एकीकृत माओवादीलाई आफूहरूले सुधार्ने प्रयास गरिरहेको दावी गर्दै उनले नसुध्रिए पूर्व राजाकै हालत बनाइदिने दोहोर्याए। माओवादीलाई पहिलो चरणमा सुधार्ने हो, सुध्रदैन भने राजा ज्ञानेन्द्रको जस्तो बनाइदिने दोस्रो लक्ष्य छ। उनले भने पहिलो चरणमा सुधारेर लोकतान्त्रिक चरित्र हासिल गर्न उत्प्रेरणा दिने हो। माओवादी अध्यक्ष पुष्पकमल दाहालको बोलीमा ठेगान नभएको नेपालले बताए। दाहाल पूर्व राजा ज्ञानेन्द्रको अवतारमा प्रस्तुत भएको आरोप लगाउँदै उनले भने दाहाल ढाँटुवा हुन्, ढाँटको खेती गर्न उनी निकै सिपालु छन्, अब हामी उनको भनाइमा विश्वास गर्न सक्दैनौँ। अपहरणको 9 दिनपछि बालकको उद्धार, भिडन्तमा दुई अपहरणकारीको मृत्यु शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अपहरणको 10औं दिन सोमबार प्रहरीले 8 वर्षीय बालक श्लोक अग्रवाललाई सकुशल उद्धार गरेको छ। प्रहरीसँगको भिडन्तमा दुई अपहरणकारीको मृत्यु भएको छ। घर नजिकै वीरगञ्ज आदर्श नगरबाट माघ 13 गते अपहरणमा परेका भन्सार एजेन्ट अशोक अग्रवालका छोरा श्लोकलाई पर्साको सीमावर्ती भेडियारी 9 स्थित रामनाथ गिरीको घरबाट उद्धार गरिएको हो। बिहान 4 बजे खन्तलासी गर्न पुगेको प्रहरी टोली र अपहरणकारी बीच दोहोरो भिडन्त भएको थियो। त्यस क्रममा गोली लागि घाइते अपहरणकारी भेडियारीका सञ्जय गिरी र पचरुखीका बिन्देश्वर प्रसादको नेसनल मेडिकल कलेजमा उपचार गर्दा गर्दै मृत्यु भएको नारायणी अञ्चलका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सर्वेन्द्र खनालले बताए। भिडन्तमा प्रहरी जवान सूर्य थापा र बुद्ध तामाङ पनि घाइते भएका छन्। प्रहरीले दुई थान नलकटुवा, पेस्तोल र 5 राउन्ड गोलीसहित धारिलो हतियार समेत बरामद गरेको छ। 3 दिन अघि पक्राउ परेको मुख्य योजनाकार पन्नालाल सहनीको बयानका आधारमा एसएसपी खनाल र पर्सा एसपी पीताम्बर अधिकारीको नेतृत्वमा गएको प्रहरी टोलीले घरबाट चारैतर्फबाट घेरा हालेर बालकको सकुशल उद्धार गरेको हो। सोही पत्रिकाले कुवेतमा बेचिन्छन् नेपाली चेली, केन्द्रीय पदाधिकारीमा सहमति नजिक माओवादी अधिवेशन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्रीका लागि विद्यालय बन्द शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले विद्यालयलाई शान्ति क्षेत्र भन्दै शिक्षा क्षेत्र राजनीति मुक्त हुनुपर्ने बताउँदै आए पनि सप्तरीमा सोमबार मन्त्रीका लागि विद्यालय नै बन्द गरिएको छ। सिंचाई मन्त्री एवं तमलोपा नेपालका अध्यक्ष महेन्द्र यादव सहभागी हुने कार्यक्रमका लागि सर्वोदय उच्च माविमा पठन पाठन बन्द गरिएको हो। मन्त्रीको कार्यक्रम छ भन्दै पार्टीबाट पठन पाठनको कार्य रोकिदिन पत्र पठाएपछि छुट्टी नदी धरे पाइएन प्र गणेशबहादुर बस्नेतले जानकारी दिए। सोही पत्रिकाले नेताको जीवनशैली आलोचित, रौतहट प्रतिनिधि चयनमा विवादै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एक वर्षमा 1600 नेपाली विदेशबाट निष्कासित शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अवैध प्रवेश गर्न खोजेका र गैरकानूनी रूपमा बसोबास गर्ने नेपाली विदेशी मुलुकबाट निष्कासनमा परेका छन्। एक वर्षको अवधिमा 1623 जना नेपाली विदेशबाट निष्कासित भएका छन्। अध्यागमन विभागका अनुसार सन् 2012मा 1357 नेपालीलाई विमानस्थलबाट फर्काइएको छ। नेपालबाट 73 निष्कासित शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपालले गैरकानूनी रूपमा बस्ने विदेशीलाई निष्कासन गर्ने गरेको छ। सन् 2012मा 73 जना विदेशीलाई नेपालले निष्कासन गरेको छ। आपराधिक गतिविधिमा संलग्न र भिसा अवधिभन्दा लामो समय बस्ने विदेशीलाई जरिवाना र कारवाही गरी निष्कासन गरिएको हो। निष्कासन हुनेमा धेरै लागु औषध कारोबारमा संलग्न व्यक्ति रहेका छन्। रिचर्ड तेस्रोको कंगाल फेला पर्यो शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, बेलायती पुरातत्वविदले बेलायती राजा रिचर्ड तेस्रोको कंकाल फेला परेको पुष्टि गरेका छन्। सन् 1885को युद्धमा मारिएका रिचर्डको शव लिचेस्टरको एउटा कार पार्किङ क्षेत्रमा फेला परेको थियो। सो कंकालको कार्बन टेस्ट गर्दा 1455 देखि 1550 को भएको पाइएको सो अनुसन्धानमा संलग्न लिचेस्टरको विश्वविद्यालयका पुरातत्वविद रिचर्ड बुकले सो बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बताउनु भएको थियो। सो कंकालको डीएनए परीक्षणबाट पनि सो कंकाल रिचर्ड तेस्रोकै भएको पुष्टि भएको बताइएको छ। सो कंकालको हड्डी परीक्षण गर्दा सो शव पुरुषको भएको र उसको उमेर 30 वर्षको हाराहारीमा भएको पाइएको छ। रिचर्ड तेस्रोको मृत्यु 32 वर्षको उमेरमा भएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.